साथीहरू, म बढीमा 3 मिनट मात्रै राखेको कुरा, म केही पनि सम्बोधन गरिनँ। यो कार्यक्रममा जसरी सबैजना सहभागी उत्साहित भएर हुनुभएको छ, म अलिक सहज गर्ने हिसाबले मात्रै, किनकि कुमारजी मञ्चको अध्यक्ष, खम्बुवानको अध्यक्ष लगायत अरू साथीहरू बोल्न बाँकी हुनुहुन्छ। मात्रै म के भनौँ भने आन्दोलन हामी जसरी अहिले आयोजकहरू भएको छौँ, यो आयोजक भित्रको साथीहरू र बाहिरको साथीहरूको तमाम छलफलपछि हामीले थरुहट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट आन्दोलन घोषणा गऱ्यौँ। जुन आन्दोलनको कार्यक्रमलाई सबैको साथ सहयोग रहने गरी हामी एकदमै निर्धक्कका साथ, ढुक्कका साथ आन्दोलन स्मुथली एकदम अगाडि जान्छ भन्ने विश्वासका साथ आन्दोलन घोषणा गऱ्यौँ। यो बीचको तयारी तराईको जिल्लामा र खास गरी धनगढी हामी राम्रै तरिकाले अगाडि बढाएका छौँ। तपाईँहरू यति ढुक्क हुनुहोस्, फागुन 1 गते यो देशमा एउटा नयाँ चिज चर्चा सुरु हुँदैछ। नयाँ चिज चर्चा हुने सवालमा पहिलो कुरा टिकापुर घटना राजनीतिक घटना हो। टिकापुर घटना थारूहरूको कारणले घटेको घटना होइन। मान्य रेशम चौधरी लगायत 11 जना साथीहरू जो जेलमा हुनुहुन्छ र जो बाहिर आउनु भएको छ, जसलाई मुद्दा लागेको छ, उहाँहरू निर्दोष हुनुहुन्छ। एक, छोडिएन भने, मुद्दा फिर्ता लिएन भने। दुई, संविधान संशोधनको कुरा हामी अहिले उठाउँदैछौँ। हाम्रो साइडबाट धारा 18, धारा 36, धारा 42, धारा 56, धारा 274, अनुसूची 4 कतिपय खारिज, कतिपय संशोधन, कतिपय कार्यान्वयन गरिएन भने संविधान संशोधन 10+1 नै हो। 3, थारूहरू मात्रै होइन, यो देशको आदिवासी जनजाति लिम्बुवान, खम्बुवान, तामसालिङ, मगरात, नेवा जनजाति महासङ्घले गरेको राज्यसँगको सहमति कार्यान्वयन गरिएन भने लाल आयोगको प्रतिवेदन, देवीराम शर्माको प्रतिवेदन बाहिर ल्याइएन भने यावत मुद्दाहरू उठाएर फागुन 1 गतेबाट हामी कैलालीमा सामूहिक आमरण अनसन सुरु गर्दैछौँ। विश्वास छ तपाईँहरूको साथ रहनेछ। 1 गते त्यो आमरण अनसनको तयारी, थालनी, सुरुवात, ऐक्यबद्धता सहभागिताको लागि कुमारजी जाँदै हुनुहुन्छ, आरके खम्बुजी जाँदै हुनुहुन्छ, नेवाको अध्यक्ष जाँदै हुनुहुन्छ। खुसी लाग्यो आज धेरै दिनपछि मल्ल दाईसँग भेट भयो। हामी गर्वित छौँ, उहाँ पक्का 1 गते आउनुहुन्छ धनगढीमा थारूहरूको त्यो आन्दोलनमा र जनजातिहरूको आन्दोलन धनगढीबाट उठाउँ भन्ने मान्यताका साथ आन्दोलन घोषणा गरेका छौँ। आदिवासी जनजाति मात्रै होइन, मधेसी, मुस्लिम, दलितहरूको सँग पनि हाम्रो छलफल चलिरहेछ। त्यो आन्दोलन थारूहरूको मात्रै आन्दोलन होइन, 2 गतेबाट तराईको सम्पूर्ण जिल्लाहरूमा कालो संविधानको धाराहरू च्यात्दै जलाउँदै के के गरे हुन्छ, हामी 2 गतेबाट देशै तराईको पुरै जिल्लामा विरोध प्रदर्शनको तयारीमा छौँ। काठमाडौँको साथीहरू, पूर्व लिम्बुवानको साथीहरू, खसानको साथीहरू यसमा निश्चित रूपमा आफ्नो ठाउँमा जे जति गर्न सकिन्छ। लिम्बुवानमा प्रदेशको नामाङ्कनको सवालमा उठ्दै गरेको बहस पनि आन्दोलनको रूपमा अगाडि जाओस्। 3 नम्बर प्रदेशलाई जसरी बङ्ग्याएर नाम राखिएको छ, यहाँको आन्दोलन जुन उठ्ने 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 तर्खरमा छ, निश्चित रूपमा नेवाका साथीहरूलाई त्यो तयारी साथ धनगढी 1 गते सबै जाउँ। मैले फ्लोर ओपन अलि सजिलो होला भनेर यति कुरा राखेँ। बाँकी कुरा निश्चित रूपमा हामीसँग नेताजीहरू हुनुहुन्छ, कुमारजी, विजयजी, आरके खम्बुजी लगायतको साथीहरू हुनुहुन्छ, उहाँहरू राख्नुहुनेछ। मैले अहिले यति नै राखेँ। धन्यवाद।